नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङको गढवामा सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका दुईजनाको उपचारको क्रममा मृत्यु। दाङका झण्डै 74% नागरिकमा आधारभूत खानेपानीको पहुँच। जिल्ला प्रशासन कार्यालय दाङद्वारा आज राति 12 बजेदेखि लागू हुने गरी मदिरा बिक्री वितरणमा रोक। तुलसीपुर उपमहानगरपालिकाबाट दिइँदै आएको नियमित सेवा 2 दिनसम्म बन्द हुने र तुलसीपुरमा अघोषित लोडसेडिङका कारण उपभोक्ता मारमा कार्यालय घेराउ गर्ने चेतावनी। पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदै आचार संहिता विपरीतका गतिविधि गर्न नपाइने।
अब खबर विस्तारमा।
नेकपा एमालेका तर्फबाट तुलसीपुर महानगरपालिका 17 का वडाध्यक्ष पदका उम्मेद्वार लबरू चौधरीको मृत्यु भएपछि नयाँ उम्मेद्वारको घोषणा गरिने भएको छ। चौधरीको गैराती काठमाडौँको टिचिङ अस्पतालमा मृत्यु भएपछि चौधरीकै परिवारबाट उम्मेदवारी घोषणा गरिने नेकपा एमाले तुलसीपुर नगर कमिटिका अध्यक्ष माधव वलीले जानकारी दिनुभएको छ। हाम्रो पार्टीको तर्फबाट उम्मेदवारी दिएका चौधरीको मृत्यु भएपछि उहाँकै परिवारका सदस्यबाट उम्मेदवारी घोषणा गर्ने गृह कार्य भइरहेको छ, अध्यक्ष वलीले भन्नुभयो। नयाँ उम्मेद्वारको घोषणा गर्ने गृह कार्य भइरहेको छ। आज या भोलिसम्म नयाँ उम्मेद्वारको घोषणा गर्ने वलीले जानकारी दिनुभयो। त्यस्तै दाङ जिल्लाका मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले तुलसीपुरको निर्वाचन स्थगित नहुने बताउनु भएको छ। सर्वदलीय बैठकले निर्वाचन स्थगित नगर्ने निर्णय गरेको छ। उक्त निर्णय र सम्बन्धित कागजपत्र निर्वाचन आयोग पठाइसकेका छौँ। निर्वाचन आयोगको निर्देशन अनुसार अगाडि बढ्छौँ, उहाँले भन्नुभएको छ। पालिका चुनावका लागि मंगलबार राति 12 बजेदेखि मौन अवधि लागू हुँदैछ। निर्वाचन आयोगले आउँदो शुक्रबार हुने मतदानका लागि आज मध्यरातिदेखि मतदान सम्पन्न नभएसम्म मौन अवधि लागू गरेको हो। मौन अवधिमा आचार संहिता विपरीतका गतिविधि गर्न नपाइने आयोगले जनाएको छ। चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन मौन अवधि तोकिएको आयोगले जनाएको छ। यो अवधिमा कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न तथा मतदातालाई प्रभाव पार्ने किसिमका कुनै पनि गतिविधि गर्न पाइने छैन। दल उम्मेद्वार लगायतले प्रचारसहित भेला गोष्ठी गर्न नपाउने आचरण निर्देशिकामा उल्लेख छ। मतदान स्थलको 300 मिटर वरपर दल तथा उम्मेद्वारले प्रचार सामग्री राख्न पाउने छैनन्। सामाजिक सञ्जाल वा अरू माध्यमबाट पक्ष वा विपक्षमा सन्देश, सूचना वा प्रचार सामग्री राख्न, पोस्ट गर्न, सेयर गर्न नपाइने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। आयोगले यो अवधिमा उम्मेद्वार, दलका कार्यकर्ता तथा सम्बन्धित व्यक्तिको निगरानी गर्ने र त्यस्ता गतिविधि भएमा तत्काल कारवाही गर्ने जनाएको छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरेमा उम्मेदवारी रद्ददेखि 1 लाख रुपैयाँ जरिवानासम्मको कारवाही हुन सक्ने उल्लेख छ। यस्तै मंगलबार मध्यरातिदेखि नै चीन र भारतसँग जोडिएका सीमा नाका बन्द हुने भएका छन्। राति 12 बजेदेखि मतदान हुने दिन शुक्रबार राति 12 बजेसम्म सीमा नाका बन्द हुने गृह मन्त्रालयले जनाएको छ। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियम अनुसार नै सीमा नाका बन्द गर्ने गरिन्छ। चुनावलाई मध्यनजर गरेर सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा गरिएको पनि मन्त्रालयले जनाएको छ। चुनावलाई शान्तिपूर्ण र मर्यादित बनाउन भन्दै मंगलबार रातिदेखि जाँड रक्सी बिक्री वितरणमा पनि रोक लगाइएको छ। अघोषित लोड सेडिङका कारण तुलसीपुर क्षेत्रका उपभोक्ताहरूले हैरानी बेहोरेका छन्। छिनमै बत्ती जाने र छिनमै बत्ती आउने जस्ता समस्याले उपभोक्ताहरू हैरान भएका छन्। विशेष गरी विद्युतीय मार्फत प्रविधि प्रयोग गर्ने उपभोक्ताहरू मर्कामा परेका हुन्। पछिल्लो समय दैनिकी छिनछिनमा बत्ती जाने र आउने समस्या बढेको छ। यसबाट प्रत्यक्ष रूपमा उद्योगी, व्यवसायी, कल कारखाना, सरकारी तथा गैर सरकारी कार्यालयका सेवाग्राही बढी मर्कामा परेको उनीहरूले गुनासो गरेका छन्। यसरी विद्युत लाइन बीचबीचमा जाँदा विद्युतीय प्रविधिको उपकरणमा क्षति हुने गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। विद्युत अनियमित हुँदा व्यवसायीहरू पनि उत्तिकै मर्कामा परेको तुलसीपुर उद्योग वाणिज्य संघले बताएको छ। विद्युत प्राधिकरणको लापरवाहीका कारण पछिल्लो समय यस्तो समस्या बढेको भन्दै समस्या समाधान नगरे उद्योगी व्यवसायीहरूले विद्युत कार्यालयमा पुगेर घेराउ गर्नुपर्ने अवस्था आएको संघका अध्यक्ष रामप्रसाद चालिसेले चेतावनी दिनुभएको छ। लामो समयदेखि यस्तो समस्या हुँदा पनि प्राधिकरणले कुनै सुधार नगरेको भन्दै सरकारवालाहरूले यसबारेमा पहल गर्नुपर्ने उहाँको भनाइरहेको छ। सातामा 2 दिन बिदा दिने सरकारको निर्णय नेपाल राजपत्रमा प्रकाशित भएको छ। सरकारले शनिबार आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। जेठ 1 गतेदेखि बिहान 9:30 बजेबाट अपराह्न 5:30 बजेसम्म कार्यालय समय तोकिएको छ। तर कार्तिक 16 देखि माघ 15 गतेसम्म भने कार्यालय समय बिहान 9:30 देखि अपराह्न 4:30 बजेसम्म रहने उल्लेख गरिएको छ। घोराहीमा एक घरमा आगलागी भएको छ। घोराही महानगरपालिका वडा नम्बर 16 सर्रा स्थित नरेन्द्र चौधरीको घरमा आगलागी भएको हो। खाना पकाउने क्रममा ग्यासबाट आगलागी हुँदा करिब 5 लाख बराबरको क्षति भएको हो। एक तलाको 4 कोठे घरमा आगलागी हुँदा 2 थान पलङ बाहेक अन्य सबै सामानहरू जलेर नष्ट भएको छ। घोराही महानगरपालिकाबाट गएको दमकल र स्थानीयहरूले आगो निभाएका छन्। अहिले अग्निपीडितहरू छिमेकीको खाली घरमा आश्रय लिएर बसेका छन्। यसैबीच आगलागीबाट सबै अन्नपात र भाँडाहरू जलेपछि घोराही महानगरपालिकाले राहत स्वरूप खाद्यान्न उपलब्ध गराएको छ। कार्यवाहक नगर प्रमुख सीता सिग्देल न्यौपानेले मंगलबार चामल, नुन, तेल, साबुन, भुजा लगायतका खाद्य वस्तुहरू पीडित परिवारलाई हस्तान्तरण गर्नुभएको छ। तुलसीपुरका एकै परिवारका 4 जना बिरामी हुँदा एकजनाको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 11 निवासी बुद्धिराम पुन लाटाको परिवारका 4 सदस्य 81 बिरामी हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जनाको उपचार भइरहेको छ। राप्ती प्रादेशिक अस्पतालमा उपचारका क्रममा एकजनाको मृत्यु भएको तुलसीपुर 11 का एमालेबाट वडा अध्यक्ष पदका उम्मेद्वार मानबहादुर रावतले जानकारी दिनुभएको छ। विस्तृत विवरण आउन बाँकी छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 दहमा माओवादी केन्द्र र नेपाली कंग्रेसका कार्यकर्ताबीच झडप भएको छ। झडपमा कंग्रेसका वडा सभापति सूर्यप्रकाश मल्ल सहित 4 जना घाइते भएको कंग्रेस जिल्ला उपसभापति हर्कसिंह खत्रीले बताउनु भएको छ। दुई पक्षबीच भएको झडपमा मल्लसहित मित्रलाल ओली, राजेश केसी र हुपजङ बोहरा घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक विष्णु प्रसाद सोतीले जानकारी दिनुभयो। कंग्रेस र माओवादी केन्द्रका कार्यकर्ता बीच झडप हुन थालेपछि दुई पार्टीका जिल्ला नेताले यसअघि संयुक्त अपील निकालेर संयमित हुन आग्रह गरेका थिए। यसैबीच रोल्पाको गंगादेव गाउँपालिकामा नेकपा माओवादी केन्द्रका कार्यकर्ता र नेपाली कंग्रेसका कार्यकर्ता बीच झडप भएको छ। गैराती भएको झडपमा कंग्रेसका 2 जना कार्यकर्ता घाइते भएका छन्। गंगादेव गाउँपालिका 5 का माओवादी केन्द्रका कार्यकर्ता राजेन्द्र परियार, नवराज महर र प्रकाश केसीको समूहले खुकुरी प्रहार गर्दा नेपाल तरुण दलका वडा अध्यक्ष मनबहादुर बुढा र कमल बुढा घाइते भएको कंग्रेसले दावी गरेको छ। कमलको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ भने गम्भीर घाइते भएका मनबहादुरलाई नेपालगञ्ज रिफर गरिएको प्रहरीले जनाएको छ। गएको हप्ता पनि वाइसिएलको आक्रमणबाट रोल्पाको माडी गाउँपालिका 4 का कंग्रेसका वडा अध्यक्ष उम्मेद्वार निमबहादुर नागी घाइते हुनुभएको थियो। दाङका झण्डै 74% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्षको अन्त्यसम्म झण्डै 82% नागरिकसम्म आधारभूत खानेपानीको पहुँच पुर्याउने लक्ष्य रहेको छ। आयोजना सम्पन्न हुन थालेपछि दाङका नागरिकमा खानेपानीको पहुँच बढ्दो छ। प्रदेश सरकार स्थापनापछि खानेपानीका आयोजना निर्माणको काम छिट्टै हुन थालेकाले पाइपलाइनको खानेपानीको पहुँच पुग्ने घरधुरी धेरै भएको खानेपानी कार्यालयको भनाइ छ। अहिले पनि दाङमा 7वटा बजेट उपशीर्षकमा प्रदेशको आन्तरिक स्रोतबाट 261 र संघको सशर्त अनुदानतर्फका 76 गरी 337 वटा आयोजना कार्यान्वयनको चरणमा रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका प्रमुख भोला प्रसाद थापाले जानकारी दिनुभयो। प्रदेश सरकार अन्तर्गतका आयोजनाको काम छिटो भए पनि संघीय सशर्ततर्फका आयोजनाको प्रगति भने कम छ। बजेट थोरै आउने हुँदा ती आयोजना कार्यान्वयनमा ढिलाइ हुने गरेको कार्यालयको भनाइ छ। अहिले सञ्चालनमा रहेका संघीय सशर्ततर्फको आयोजना सम्पन्न भए दाङका 95% घरधुरीमा आधारभूत खानेपानीको पहुँच पुग्ने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाबाट दिइँदै आएको नियमित सेवा 2 दिनसम्म बन्द हुने भएको छ। उपमहानगरपालिकाका कर्मचारीहरू आउँदो शुक्रबार हुने स्थानीय तहको निर्वाचनमा खटिनु पर्ने भएकाले वडा कार्यालय र उपमहानगरपालिकाको नियमित सेवा 2 दिन बन्द हुने कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख प्रशासकीय अधिकृत मोहन पौडेलले जारी गरेको सूचनामा बिहिबार र शुक्रबार अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द हुने उल्लेख छ। दाङमा सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका दुईजनाको उपचारको क्रममा मृत्यु भएको छ। सोमबार दिउँसो 1:30 बजे गढुवामा स्कर्पियो र मोटरसाइकल एक आपसमा ठोकिएर गम्भीर घाइते भएका दुईजनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। मृत्यु हुनेमा गढुवा गाउँपालिका 6 आँटी पागर निवासी 20 वर्षीय अरुण चौधरी र सोही ठाउँ निवासी 23 वर्षीय सुरज चौधरी रहेका छन्। घाइते दुवैजनालाई लमही अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको थियो। लमहीदेखि गढवा जाँदै गरेको बागमती प्रदेश 01 027 च 0077 नम्बरको स्कर्पियो र गढवाबाट लमहीतर्फ आउँदै गरेको रा 6 प 7379 नम्बरको मोटरसाइकल गढवा गाउँपालिका 5 सिखरहवामा एक आपसमा ठोकिएको थियो। गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। जिल्ला प्रशासन कार्यालय दाङले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी मदिरा बिक्री वितरणमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय दाङकी सहायक सीडीओ सावित्रा पुनले मंगलबार एक सूचना जारी गर्दै आज राति 12 बजेदेखि मदिरा बिक्री वितरण गर्न नपाइने बताउनु भएको छ। मतदान कार्य सम्पन्न नभएसम्म जिल्लाभर मादक पदार्थ बिक्री वितरण र सेवन गर्न निषेध गरिएको जारी सूचनामा उल्लेख छ। वैशाख 30 गते स्थानीय तह निर्वाचन हुँदैछ। निर्वाचन भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि मदिरा बिक्री वितरणमा रोक लगाइएको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका क्षेत्रीय अध्यक्ष तथा पार्टीका पालिका अध्यक्षद्वय लीलाराम यादव र सर्जु प्रसाद यादवले भ्रामक प्रचारमा सत्यता नभएको बताउनु भएको छ। यही वैशाख 30 गते हुन गइरहेको स्थानीय निकायको निर्वाचनमा आफ्नो पार्टीको तर्फबाट गाउँपालिका अध्यक्ष पदमा टोपेन्द्र खनाल, उपाध्यक्ष पदमा गीता चौधरी, वडा अध्यक्ष पदमा वडा नम्बर 1 को अध्यक्ष पदमा दीपक मतवाला, वडा नम्बर 2 को अध्यक्ष पदमा हरिशरण चौधरी, 3 को नरबहादुर केसी, 4 को राम गणेश यादव र 7मा लीलाधर बस्नेत लगायत सदस्यहरू राजपुर गाउँपालिकाको समग्र विकासका निम्ति योग्य, लगनशील तथा भ्रष्टाचार विरोधी उम्मेद्वार रहेको देखेर आफूहरू अतालिएर कतिपयले राजपुर 3 निवासी लीलाराम यादव र सर्जु प्रसाद यादव स्वयंले नै राप्रपा पार्टीका 3 नम्बरका वडा अध्यक्ष पद तथा सदस्यका लागि भोट नमागी माओवादी केन्द्र तथा नेपाली कांग्रेसका उम्मेद्वारलाई सहयोग गरेको भन्ने भ्रामक प्रचार प्रसारमा कुनै पनि सत्यता नभएको यादव द्वयले जानकारी गराउनु भएको छ। त्यस्तै यस्ता भ्रामक प्रचार प्रसारमा कुनै सत्यता नभएकाले आफ्ना कार्यकर्ता तथा शुभचिन्तकहरू सबैलाई सातै स्थानका चुनाव चिन्ह हलोमा मतदान गरी राप्रपाका सम्पूर्ण उम्मेद्वारहरूलाई अत्याधिक मतले विजयी गराउनु हुनमा सबैमा अनुरोध समेत गर्नुभएको छ। भारोत्तोलनकी खेलाडी सन्जु चौधरी बन्द कोठाभित्र झुन्डिएको अवस्थामा मृत फेला परेको पाइएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी सिद्धिविक्रम शाहले उनी बिहान 6:30 बजे कोठाभित्र झुन्डिएको अवस्थामा फेला परेको बताए। प्रारम्भिक तथ्य हेर्दा चौधरीले आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको एसपी शाहले बताउनु भएको छ। हालसम्म घटनास्थलमा सुसाइड नोट भने भेटिएको छैन। प्रहरीले प्रारम्भिक घटना जाँच मुचुल्का बनाइसकेर शवलाई पोस्टमार्टमका लागि पाटन अस्पताल लैजाने तयारी गरेको छ। सन् 2019 को डिसेम्बरमा नेपालमा आयोजित 13औं दक्षिण एसियाली खेलकुदमा नेपालगञ्जकी सन्जुले ऐतिहासिक स्वर्ण पदक जितेकी थिइन्। उनी प्रशिक्षकको घरमा बसेर 19औं एसियाली खेलकुदको तयारी गरिरहेकी थिइन्।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
दाङको गढवामा सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका दुईजनाको उपचारको क्रममा मृत्यु। दाङका झण्डै 74% नागरिकमा आधारभूत खानेपानीको पहुँच। जिल्ला प्रशासन कार्यालय दाङद्वारा आज राति 12 बजेदेखि लागू हुने गरी मदिरा बिक्री वितरणमा रोक। तुलसीपुर उपमहानगरपालिकाबाट दिइँदै आएको नियमित सेवा 2 दिनसम्म बन्द हुने र तुलसीपुरमा अघोषित लोडसेडिङका कारण उपभोक्ता मारमा कार्यालय घेराउ गर्ने चेतावनी। पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदै आचार संहिता विपरीतका गतिविधि गर्न नपाइने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।